नमस्कार, म एनबी थापा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु मेरो यस युट्युब च्यानल एनबी थापामा। शेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीहरू प्रस्तुत गर्दै आएको छु योभन्दा अगाडिको भिडियोहरूमा भने साथसाथै इन्सुरेन्सको जुन बिमा पोलिसीहरूको बारेमा पनि जानकारी गराउँदै नै आएको छु। विगतमा इन्सुरेन्स भनेको के हो र हाम्रो एउटा जीवन समृद्धि बिमा, त्यसै गरी अर्को सुरक्षित जीवन बिमाको बारेमा मैले योभन्दा अगाडि तीनवटा भिडियो मार्फत जानकारी गराइसकेको छु। र आजको यस भिडियोमा म तपाईहरूलाई केटाकेटी शिक्षा र विवाह सावधिक जीवन बिमा योजनाको बारेमा बताउन गइरहेको छु। के हो त यो केटाकेटी बिमा भनेको? सर्वप्रथम त केटाकेटीहरूलाई बिमा गर्नु किन जरुरी छ भन्ने सम्बन्धमा म केही कुराहरू भन्न चाहन्छु। बिमाको बारेमा हामीले योभन्दा अगाडिको भिडियोहरूमा बताइसकेको छु। विशेष गरेर केटाकेटीको बिमामा यो केटाकेटी शिक्षा बिमा 19 वर्ष अवधि पुरा भइसकेपछि, बच्चाको उमेर 19 वर्ष पुरा भइसकेपछि यो बिमा रकम र बोनस रकम चाहिँ बच्चाको परिवारलाई दिने हुँदाखेरि उसको शिक्षाको लागि, किन भन्दा एउटा 18 वर्षको उमेरमा +2 सकाएर हायर स्टडीको लागि एउटा रेडी भएको अवस्थामा उसलाई पैसाको खाँचो पर्ने हुन्छ, उसको परिवारलाई पैसाको खाँचो पर्ने हुन्छ। किनकि एउटा त्यो बेलामा एउटा राम्रो शिक्षा पाउनको लागि उसलाई 10-20 लाख रुपियाँ, 20-30 लाख रुपियाँ अथवा सामान्य अब एउटा डक्टर पढ्छु भन्दा पनि 35-40 लाख रुपियाँ उसलाई खाँचो पर्ने हुन्छ। र त्यो भार जुन छ, त्यो एउटा दायित्व जुन आमा बाबुको हुन्छ आफ्नो बच्चाहरूलाई पढाउने, त्यो जुन दायित्व छ त्यो दायित्वको केही अंश चाहिँ हाम्रो जीवन बिमा कम्पनीले वहन गरिदिनेछ। त्यसैको लागि नै एउटा केटाकेटी शिक्षा र जीवन बिमा योजना भनेर एउटा निर्माण गरिएको हो यो पोलिसी। र यो पोलिसी गर्दाखेरि भोलिका दिनमा आवश्यकता पर्दा भनौँ 19 वर्ष पुरा भइसकेपछि बच्चालाई त्यो पोलिसीको रकम हस्तान्तरण हुन्छ र त्यसले बच्चाको सुनौलो भविष्य बनाउनको लागि एउटा सहयोग गर्छ भनेर भन्न चाहन्छु। र यस बिमा योजनामा हामीले एउटा निश्चित कुराहरू छ, ती कुराहरू भएको कुराहरूलाई हामीले यहाँ मैले लेखेर राखेको छु र तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु। यो बिमा भनेको जन्मेदेखि 11 वर्षसम्मको बच्चाहरूलाई केटाकेटीहरूको गराउन सकिन्छ र यो बिमा न्यूनतम 8 वर्षको हुन्छ। जस्तो 11 वर्षको बच्चा छ भने 8 वर्ष प्लस गर्दाखेरि 19 वर्षमा म्याच्योर हुन्छ भने भर्खर जन्मेको बच्चा छ भने 18 वर्षसम्मको अवधिको यसको बिमा हुन्छ। र 18 वर्षमा फिर्ता दिने भएको कारणले गर्दा लगभग भर्खर जन्मेको बच्चाको तपाईँले बिमा गरिदिनु भयो भने यसको प्रिमियम पनि कम पर्छ। एउटा बिमाको सिद्धान्तमै पर्छ कि जति सानो बच्चा भयो त्यसको प्रिमियम कम पर्छ र जति लामो समयसम्म बिमा गर्यो त्यसको बोनस रेट पनि बढी आउँछ। लगभग तपाईँले 18 वर्षको बिमा गरिदिनु भयो भने तपाईँको 10 लाखको बिमा गरिदिनु भयो भने पनि त्यसमा 12-13 लाख बोनस थपेर 22-23 लाख रुपियाँ तपाईँको एकमुष्ट रकम जुन 19 वर्षको उमेर पुरा भइसकेपछि आउँछ र त्यो पैसाले तपाईँले भनेको जस्तो शिक्षा दिनको लागि एउटा मद्दत मिल्छ भन्ने कुरा जुन यस पोलिसीले सिकाउँछ। किनकि तपाईँहरूले राम्रो शिक्षा दिने चाहना मात्र गरेर भएन, त्यसको लागि हरेक किसिमको आर्थिक जुन बाधाहरू आउन सक्छ त्यो बाधालाई एउटा सहयोगको रूपमा चाहिँ नेपाल लाइफ इन्सुरेन्सले काम गर्छ। यसको बिमाको रकम मिनिमम पनि 50,000 देखिको म्याक्सिमम 50 लाखसम्म पनि गर्न सकिन्छ। 10 लाख, 20 लाख, 30 लाख जतिको पनि गर्न सकियो। र भुक्तानी गर्ने तरिकामा वार्षिक रूपमा हामीले बिमा शुल्क प्रिमियम बुझायौँ भने त्यो प्रिमियमको 1% रकम चाहिँ छुट हुन आउँछ।
जस्तै 50,000 रुपियाँ 1 लाख रुपियाँ प्रिमियम छ भने 1 लाख रुपियाँमा 1% छुट भनेको लगभग 1,000 रुपियाँ छुट आउन सक्छ भने अर्धवार्षिक रूपमा बुझाउनु भयो भने त्यस्तो कुनै पनि छुट सुविधा आउँदैन र त्रैमासिक रूपमा बुझाउँदाखेरि चाहिँ तपाईहरुलाई अलिकति घाटा पर्न सक्छ। 3% एक्स्ट्रा प्रिमियम, जति प्रिमियम छ त्यस प्रिमियमको 3% एक्स्ट्रा तपाईहरुले पे गर्नुपर्ने हुन्छ। त्यो भएर वार्षिक रूपमा भुक्तानी गर्नुभयो भने तपाईहरुलाई छुट सुविधा पनि हुन्छ। त्यस्तै अलि ठुलो प्रिमियम छ भने जस्तै 2,51,000 देखि 5 लाखसम्मको प्रिमियम छ भने 50 पैसा प्रति हजारमा 50 पैसा छुट हुन्छ भने 5,01,000 देखि 50 लाखसम्मको प्रिमियम छ भने रु 1 प्रति हजारमा छुट हुन्छ। र भुक्तानी तरिकापछि ऐच्छिक सुविधाहरू के के लिन पाइन्छ त भन्ने कुरा हुन्छ। ऐच्छिक सुविधामा PWB भनेर छ, अर्को CRC र MIB को सुविधाहरू हामीले यसमा लिन सक्छौँ। PWB मा चाहिँ प्रस्तावकको कुनै कारणले गर्दा कथन कदाचित मृत्यु हुन गएमा बच्चाको भविष्य अन्धकार नहोस् भन्नका लागि कुनै पनि प्रिमियमहरू तिर्न नपर्ने, प्रस्तावकको मृत्यु पश्चात कुनै पनि प्रिमियम तिर्न नपर्ने र 19 वर्षमा एकमुष्ट बिमाङ्क रकम र बोनस रकम दिने सुविधा यो PWB ले गराएको छ भने अर्को CRC सुविधामा चाहिँ कथन कदाचित जो बिमा गराइन्छ बच्चाको, उक्त बच्चाको नै मृत्यु भइहाल्यो भने त्यो अवस्थामा चाहिँ आफूले बिमाङ्क तोकेको रकम चाहिँ उसको परिवारलाई दिने अवस्था छ। जस्तै 7 वर्षभन्दा कमको बच्चाको बिमा गराएको छ भने बिमा गराएको 2 वर्षपछि यो सुविधा, यो जोखिम सुविधा उपलब्ध हुन्छ भने 7 वर्षभन्दा माथिको 8-9 वर्षको छ भने बिमा गराएको 1 वर्ष पछाडि यो सुविधा सुरु हुन्छ। त्यस्तै MIB सुविधामा चाहिँ त्यस्तै प्रस्तावकको मृत्यु हुन गएमा उसको जुन बच्चाको रेखदेखको लागि मासिक रूपमा भत्ता दिने जुन चलन छ 18 वर्षसम्म यो सुविधा लिएपछि र यसमा मासिक बिमाङ्क रकमको 1% चाहिँ मासिक रूपमा भुक्तानी हुने गर्दछ। यसरी हामीले यो केटाकेटी शिक्षा र विवाह सावधिक जीवन बिमा योजना अन्तर्गतको यो योजनाले बच्चाहरूको भविष्यको लागि सुनिश्चित गर्नको लागि मद्दत गर्छ। बच्चाहरूको पढाइ लेखाइदेखि लिएर अब 19-20 वर्ष पछाडि यदि बिहे गर्न पर्यो भने बिहेमा लाग्ने खर्चको एउटा जति खर्च लाग्छ त्यो खर्चहरू पनि हामीले थोरै रकम जम्मा गरेर त्यो सुविधा चाहिँ 19 वर्षपछि हामीले प्राप्त गर्न सक्छौँ। यसरी केटाकेटी शिक्षाको जीवन बिमा योजना अन्तर्गत हामीले आज भनेको छौँ जुन भर्खर जन्मेको बच्चादेखि 11 वर्षसम्मको बच्चाले चाहिँ यो बिमा गराउन सकिन्छ र यो बिमाको न्यूनतम 8 वर्षको हुन्छ र अधिकतम 18 वर्षसम्म हुन्छ। लगभग मैले क्यालकुलेसन गर्दाखेरि 10 वर्ष हाम्रो नेपाल लाइफ इन्सुरेन्सको बोनस सिस्टम अनुसार 10 वर्षको बिमा भयो भने त्यो हुँदाखेरि 6.5 65 प्रति हजार बोनस आउँछ। जस्तै 10 लाखको गर्दाखेरि 10 वर्षको गर्नुभयो भने तपाईँले 6,50,000 थप बोनससहित 16,50,000 प्राप्त गर्न सक्नुहुन्छ भने 15 वर्षको छ भने 97.5% हुन आउँछ त्यो। त्यति हुँदाखेरि लगभग 10 लाखको गर्दाखेरि 9,75,000 थपसहित तपाईँलाई बोनस रकम आउने हुन्छ। र अन्य जुन एज फ्याक्टर छ, कति वर्षको कति प्रिमियम हुन्छ भनेर यदि तपाईँहरू जान्न चाहनुहुन्छ भने मेरो कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ। साथै मैले फेसबुकमा लिङ्क दिएको छु, फेसबुक लिङ्क पनि दिएको छु तल पेज लिङ्क, त्यो पेजमा आएर पनि मेसेज गर्न सक्नुहुन्छ। साथै मेरो भाइबर, वाट्सएप र इमोको नम्बर पनि मैले तल डिस्क्रिप्सन बक्समा छाडेको छु, त्यो नम्बरमा आएर पनि तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ र अथवा मलाई डाइरेक्टली कल गर्न सक्नुहुन्छ। यसरी यो केटाकेटी शिक्षा जीवन बिमा मार्फत तपाईहरुले आफ्नो केटाकेटीहरूको सुनौलो भविष्य कोर्न सक्नुहुन्छ भन्दै आजको लागि यस युट्युब च्यानलबाट म बिदा हुन चाहन्छु। मेरो यस भिडियोलाई लाइक गरिदिनु होला र मेरो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यदि केही कुरा बुझ्नुभएको छैन भने कमेन्ट गरिदिनु होला र मैले आफूले सक्दो रूपमा तपाईँको कमेन्टको उत्तर दिने प्रयास गर्दछु। साथीहरू, यति भन्दै आजको लागि म यस च्यानलबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।